हेलो, नमस्ते अनि welcome to my Suresh official ब्लगमा। यहाँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कता कताबाट हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। आज चाहिँ एउटा सानो टपिक्स लिएर उपस्थित भएको छु, जुन एकजना फिलिपिन्स अमेरिकन भन्ने एकजना, एक्चुली नाम थाहा भएन मलाई, एनिवे उहाँको चाहिँ भिडियो हेरेको थिएँ, एकदमै दुःख लाग्यो त्यो भिडियो देख्दाखेरि होइन। त्यस्तो दर्दनाक त होइन, तैपनि एउटा विदेशी नागरिकलाई होइन, एउटा टुरिस्ट भनौँ न, हाम्रो कल्चर वाइज पनि तपाईँको एज अ गेस्टलाई, एज अ पाहुनालाई चाहिँ हामी यति धेरै रेस्पेक्ट दिन्छौँ होइन, यस्तो रेस्पेक्ट गर्छौँ र हामी जहाँ जुन देशकै किन नहोस् होइन, हामी एज अ गेस्टलाई चाहिँ हामी एकदमै रेस्पेक्ट गर्छौँ सधैँभरि होइन। सो गाइस, म चाहिँ के भन्न चाहन्छु भने, जुन यस्तो घाम ठ्याक्कै आँखामै पऱ्यो, म चाहिँ के भन्न चाहन्छु भने नि गाइस, जुन मान्छेले जुन व्यवहार गर्यो होइन, त्यो एकदमै गलत गरेको थियो होइन। इभन उसले बरु त्यसैलाई चाहिँ होइन, पछि अब उसले त बुझ्दैन थियो होला नि त होइन, त्यही पनि उसको नजरमा चाहिँ एकदम उयो भयो। उसले चाहिँ हामीले प्र्याङ्क मात्रै गरेको भनेर चाहिँ पछि उसलाई राम्रो तरिकाले त्यो मान्छेले, जुन मान्छेले त्यो बिहेभियर गरेको छ नि होइन, उसलाई चाहिँ प्र्याङ्क गरेको भनेर उसलाई राम्रो पछि सम्झाएर सरी यताउता भनेको भए पनि सायद हुन्थ्यो होला होइन। तर त्यो खालको बिहेभियरले चाहिँ तैँले पैसा तिर्नुपर्छ, पैसा तिर्नस् भने तैँले यो सबै भाँडाकुँडा माझ्नुपर्छ भन्दाखेरिको त्यो क्षण होइन, हुन त परदेश उसको लागि त्यो पनि एउटा परदेश थियो होइन, हामी पनि परदेशमा छौँ। कतिपय परदेशमा मान्छेहरूले हामीलाई पनि त्यो खालको ट्रिट दियो भने हामीलाई पनि गाह्रो हुन्छ हुन चाहिँ होइन। तर अलिकति के भन्ने, मैले चाहिँ त्यो भन्न खोजेको चाहिँ होइन होइन, तर अब हामी पनि स्वयं परदेशमा छौँ, परदेशमा भए पनि त्यो मान्छेले चाहिँ राम्रो तरिकाले उसलाई खाना दिएर अथवा चाहिँ यहाँको इन्भाइरोमेन्टको बारेमा उसले अझ त्यो बताइदिएको भए झनै राम्रो हुन्थ्यो होइन। तर उसले चाहिँ त्यो खालको बिहेभियर गरेर यस्तो उस्तो भनेर पुरै होइन, एकदमै म त्यो ब्रो होइन, त्यो हाम्रो टुरिस्ट, हाम्रो गेस्ट त्यो इमोसनल देख्दा चाहिँ हो, उसले थाहा छ ऊ हल्का स्माइल पनि दिइरहेको थियो, तर उसको फिलिङ्सलाई चाहिँ हामीले राम्रो तरिकाले नजिकबाट हेर्न सक्छौँ क्या, बुझ्न सक्छौँ कि उसलाई कतिसम्मको चाहिँ हर्ट भएको छ होइन, त्यो कुराले कतिसम्म चाहिँ उसलाई पीडादायक भयो होला भन्ने कुरा चाहिँ हामीले नजिकबाट फिल गरेका छौँ। हामीलाई पनि कुनै मान्छेले यहाँनिर त्यस्तो गर्यो भने हामीलाई पनि त्यो खालको फिल अनेस्टली हुन्छ होइन। तर चाहिँ ऊ एउटा यति रमाइलो गर्दै उसले भिडियोसहित कैद गरिरहेको छ होइन, भोलि गएर यो सामाजिक सञ्जालमा भाइरल हुन्छ, टिका टिप्पणी हुन्छ भन्ने कुराहरू उसले सोचेन। ऊ त्यो र मान्छे, जुन मान्छे हाम्रो नेपाली दाजु हुनुहुन्छ नि, ऊ राम्रै पढे लेखेको मान्छे होला जस्तो लाग्छ मलाई होइन, एजुकेटेड मान्छे नै जस्तो लाग्छ, किनभने अब त्यतिको इङ्ग्लिस पनि उसले राम्रै बोलिरहेको थियो होइन, कतिपय वर्ड्सहरू राम्रै बोलिरहेको थियो। हामी क्वालिफिकेसन, क्वालिफाइड एजुकेसनतिर हामी नजाउँ, तैपनि हामीले जुन कुराहरू हामीले सिकेका छौँ, हाम्रो परम्परागत हामीले सिकेका छौँ नि, जति पनि हामीले सायद अब उसको घरबाट त्यति नै सिकेको होला सायद। अब हुन त अब सबैजना हामी एकजनाले गर्दाखेरि सबैजना नेपालीको एउटा बदनाम त रह्यो नि त होइन। सायद उसले अहिले नि म यस्तो गर्छु, मलाई म सबै नेपालीहरूलाई त्यसको कारणले गर्दाखेरि म सबैलाई म उयो गर्दिनँ होइन, माया गर्छु अथवा चाहिँ मलाई सपोर्ट छ होइन, I love Nepal भनेर उसले जतिसुकै भने तापनि एटलिस्ट उसको मनमा त त्यो रहन्छ नि होइन। यार म यस्तो ठाउँमा गएको थिएँ, यहाँको मान्छेले चाहिँ मलाई यस्तो खालको ट्रिट गर्यो अथवा यस्तो खालको बिहेभियर गर्यो भन्ने खालको चाहिँ उसको त्यो मनमा त रहन्छ नि त होइन। उसले पनि भिडियोहरू अपलोड गरेको छ, होइन? उसको कन्ट्रीले पनि हेऱ्यो होला, भोलि गएर उसको कन्ट्रीले पनि त हामीलाई, हाम्रो कन्ट्रीलाई हेट गर्न सक्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामी नेपालीको हाम्रो कल्चर वाइज पनि हामीले कति रेस्पेक्ट गर्छौँ, होइन? इभन यहाँ पनि अब विदेशमै भए पनि कति अब हाम्रो काम गर्ने ठाउँहरूमा पनि इभन मलाई पनि भनिरहेको हुन्छन्, होइन? अब कति मान्छेहरूले नेपालीहरू यस्तो हुन्छ उस्तो हुन्छ, होइन? अब हामी रेस्पेक्ट गर्ने ठाउँमा हामी एकदमै रेस्पेक्ट पनि गर्छौँ नि त, होइन? सो त्यो मान्छेले चाहिँ त्यो खालको बिहेभियर नगरेको भए हुन्थ्यो, होइन? त्यो मान्छेले अब आएर एकचोटि भिडियो बनाउनु पर्छ, होइन? त्यो जुन मान्छे छ त्यो मान्छेले चाहिँ एकचोटि जो मान्छेले जुन ब्रोलाई चाहिँ टुरिस्टलाई चाहिँ त्यो खालको बिहेभियर गरेको छ उसले आएर एकचोटि माफी माग्नुपर्छ, होइन? यस्तो यस्तो भयो भनेर उसले इङ्ग्लिसमै अथवा चाहिँ नेपालीमै, अब ट्रान्सलेटको जमाना छ, होइन? अहिले उसले आएर चाहिँ उसको लागि सरी भनेर, होइन, त्यो गल्ती भयो भनेर गल्ती स्वीकार्नुपर्छ, होइन? उसले अब त्यो औँलाको त्यो औँठी देखाएर 1.5 लाख 2 लाख कतिको भनेर उसले त्यो घमण्ड पनि देखाएको छ, होइन? त्यो अहमता देखाउनु उचित थिएन, होइन? जस्तो कि अब ऊ बाटोमा पऱ्यो, उसले अब गएर उसलाई पनि रमाइलो लाग्यो होला नि त, जस्तो कि अब हामीलाई पनि त रमाइलो लाग्छ नि, होइन? कुनै ठाउँमा गएर कल्चर वाइज उनीहरूले मनाइराखेको ठाउँमा हामी गएर हेर्न सक्छौँ, अथवा त्यहाँ गयो भने उनीहरूले हामीलाई पनि, यहाँ पनि कतिपय ठाउँहरूमा हामी त्यहाँ नजिकै गइयो भने उनीहरूले हामीलाई ल खाना खाऊँ भनेर यताउता रेस्पेक्ट दिन्छन् यहाँ पनि विदेशमा पनि है। सो त्यो कारणले गर्दाखेरि गाइस त्यो मान्छे जहाँ छ, होइन, जहाँ हुनुहुन्छ तपाईँ एकचोटि आएर भिडियो बनाउनुहोस् उसको लागि र सरी भन्नुहोस्। अनि अब म चाहिँ अरू त के भन्ने, होइन, यति नै हो। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउँछु। Thank you so much.